चित्रबहादुर केसी मोहन विक्रम सिंहको एआई हो, वास्तवमा हो पनि त्यही, फेरि वास्तवमा त्यही हो। अहिले संहिताको विरोधको चटक गरिरहनु भएको छ। मेरो कुरा के हो भने चित्रबहादुर केसीलाई संहिताको विरोध गर्ने नैतिक अधिकार चाहिँ छैन। प्रचण्ड पनि त्यो देखिनु भएको छ कि मोहन वैद्य र बाबुरामहरू निस्किसकेपछि प्रचण्डको पनि त्यहाँ एकल सेयर जस्तो छ। यद्यपि त्यहाँ भएका मान्छेहरू निस्केका त छैनन्, तर अरू मान्छेहरूले सेयर होल्डरको रूपमा होइन कि कर्मचारीको रूपमा काम गरिरहेको स्थिति। एमाले पनि विभाजन भइसकेपछि पहिले त चेक एन्ड ब्यालेन्स थियो माधव नेपालहरू झलनाथहरू हुँदाखेरि, तर जब उनीहरू बाहिरिए त्यसपछि केपी ओलीको पनि एकल ढङ्गले आफूले जे सोच्यो त्यही निर्णय हुने र त्यहाँ यसरी ब्रेन वास गरिन्छ। त्यो ब्रेन वास गरिसकेपछि मान्छेलाई त्यही बानी लाग्यो। मान्छेलाई जब बानी लागेपछि के हुन्छ भन्दा मान्छे बानीको कमार हुन्छ। हेर्नुहोस् म तपाईँलाई,
भनेको मोहन विक्रम र चित्रबहादुरको चटकले मसाल र राष्ट्रिय जनमोर्चा भन्ने नामका यी दुई सङ्गठन चलेका छन्।
हो एकदमै हो जरुर चलेका छन्। र अझ म तपाईँलाई भन्छु
उहाँहरू दुवैजना चटक गरिरहनु भएको छ।
एकदमै नक्कली चटक।
अब अहिले नेकपा मसाल नामको पार्टीको अवस्था कस्तो छ अथवा कहाँनिर छ, कुन ठाउँमा छ?
मैले त प्रष्ट भन्दै आएको छु कि नेकपा मसाल अहिले भेन्टिलेटरमा छ। अब त्योसँग प्राण छैन, राजनीतिक प्राण पनि छैन, सामाजिक प्राण पनि छैन।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा मुलुकमा वामपन्थी राजनीति कस्तो छ, कस्तो हुँदैछ, मूलतः यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। विशेष गरी नेपालका पश्चिमका केही जिल्लाहरूमा नेकपा मसाल नामको पार्टीको एक समय रजगज थियो भने पनि हुन्छ। अहिले पनि नेकपा मसाल अस्तित्वमै छ, उसको उपस्थिति संसदमा पनि छ। फेरि पनि नेकपा मसालका बारे देशका कैयौँ हिस्साका बासिन्दाहरूले नाम पनि नसुनेको अवस्था आज सिर्जना हुँदैछ। नेपालको एउटा पुरानो पार्टी मोहन विक्रम सिंहले नेतृत्व गरेको पार्टी नेकपा मसाल, जसले 46 पछि मुलुकमा प्रजातन्त्र आइसकेपछि मूलत प्युठान, अर्घाखाँची, पाल्पा, गुल्मी, पर्वत, स्याङ्जा लगायतका जिल्लाहरूमा धुम मचाएको थियो भने पनि हुन्छ। अर्थात् निकै राम्रो प्रभाव छोडेको थियो। त्यही पार्टीको अवस्था कस्तो भयो होला, यो एउटा मानक पनि हुन सक्छ। हामी उक्त पार्टीको विद्यार्थी सङ्गठन अखिल छैटौँका पूर्व अध्यक्ष, त्यो पनि लामो कार्यकाल अखिल छैटौँमा काम गर्नुभएका, विभिन्न पदमा रहँदै दुई कार्यकाल अध्यक्ष बन्नुभएका विमल पोखरेलसँग कुराकानी गर्दैछौँ। हामी सँगै हुनुहुन्छ विमल पोखरेल, उहाँलाई स्वागत गरौँ। पोखरेलज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर, अहिले राजनीतिमा त्यति धेरै सक्रिय हुनुहुन्न क्यार,
म करिब 3 वर्षदेखि सक्रिय छैन।
तर तपाईँको किशोर वयदेखि अब अहिले पनि युवै हुनुहुन्छ, लामो कालखण्ड अथवा उमेरको लामो समय, ऊर्जाशील समय अखिल छैठौँका नाममा बित्यो। अहिले आएर मैले छोडेँ 3 वर्षदेखि भन्दै हुनुहुन्छ, किन?
धन्यवाद। तपाईँले किशोर भए भन्नुभयो, मैले त्योभन्दा पनि अगाडिदेखि बाल्यकालदेखि भन्दा उपयुक्त हुन्छ।
बाल्यकालदेखि नै।
किनभने जब 4-5 देखि नै पढ्दाखेरि त्यहाँ मसालको प्रभाव थियो हाम्रो गाउँमा। अखिल छैटौँ जुन विद्यार्थी सङ्गठन थियो त्यसका गीतहरू, मसालका गीतहरू हामीले सुन्दै विभिन्न कार्यक्रमहरू हुन्थ्यो, त्यहाँ जाने, कार्यक्रममा कार्यक्रमहरू हेर्ने, नेताहरूले भाषण गर्थे, ती भाषणहरू बुझे पनि वा नबुझे पनि सहभागी हुने एक प्रकारको बाल्यकालदेखिकै त्यो प्रभाव थियो र त्यहाँ अरू पार्टीहरूको खास धेरै प्रभाव थिएन। त्यसरी लाग्दै गएँ र हाई स्कुल पढ्दादेखि मैले विभिन्न समितिहरूमा रहेर, विद्यार्थी सङ्गठनकै समितिहरूमा रहेर काम गरेँ र कलेज आइसकेपछि मैले विद्यार्थी सङ्गठनको जिल्ला समिति सचिव, अध्यक्ष, केन्द्रीय समितिमा सदस्य हुँदै उपाध्यक्ष, कोषाध्यक्ष, महासचिव र दुई कार्यकाल अध्यक्ष भएर पनि मैले लामो समय बिताएर संयोग नै भन्नुपर्छ, मैले अखिल छैठौँको इतिहास पनि लेखेँ। नेपालको विद्यार्थी आन्दोलन अखिल छैटौँको इतिहास भनेर एउटा लामो पुस्तक पनि लेखेँ मैले कार्यकाल अध्यक्ष सम्हाल्दै गर्दा। र त्यसमा एउटा संयोग के पनि भयो भने आफ्नै संयोग, अखिल छैठौँको केन्द्रीय समितिमा रहेर इतिहासमा सबैभन्दा बढी लामो समय चाहिँ म आफैले काम गरेर रहेछु। त्यो एउटा समय पनि भयो। विद्यार्थी आन्दोलनमा के कति योगदान दिन सकियो वा सकिएन त्यो इतिहासले पनि मूल्याङ्कन गर्ने विषय हो। तथापि पछिल्लो समय म सक्रिय नहुनुको कारण चाहिँ मूलत पार्टीसँगको अन्तर्विरोध प्रमुख रह्यो र राजनीतिक अन्तर्विरोध, केही वैचारिक अन्तर्विरोध र केही सङ्गठनात्मक अन्तर्विरोधको कारणले
पार्टीसँगको वैचारिक राजनीतिक अन्तर्विरोध भनेको चाहिँ कस्तो थियो? के कारण वैचारिक र राजनीतिक अन्तर्विरोध आयो?
मूलत राजनीतिक र वैचारिक अन्तर्विरोध तत्कालीन केपी शर्मा ओलीको सरकारले संसद विघटन गरिसकेपछि त्यसले नेपालमा एउटा राजनीतिक रूपमा केही शून्यता सिर्जना गर्यो र मसालले के गर्यो भन्दाखेरि गण्डकी प्रदेशको जुन सरकार थियो त्यहाँ वामपन्थीहरूको सरकार थियो। केपी ओलीले सरकार संसद विघटन गरिसकेपछि त्यो अलिकति परिस्थिति फेरियो र काङ्ग्रेससँगको सरकार बनाउने कसरतमा गण्डकी प्रदेशमा त्यति बेला मसालका 3 जना सांसदहरू थिए, उनीहरूले समर्थन गरेपछि काङ्ग्रेसको सरकार बन्थ्यो, नत्र बन्ने थिएन। मेरो मत के थियो भन्दाखेरि हामीले वामपन्थीहरूको मत लिएर चुनाव लडेको हो, संसद विघटन केन्द्रको भएको हो, प्रदेशको भएको होइन। त्यसले गर्दाखेरि केन्द्र र प्रदेशको संरचनाहरू बेग्लै छन्, निर्वाचित हुने तरिका बेग्लै छन्, ती सरकारहरू बनाउने सांसदहरू फरक फरक छन्। भनेपछि केन्द्रीय संसद र प्रदेशका संसदहरूलाई एउटै आँखाले हेर्नु हुँदैन। ती फरक फरक प्रकृतिका संविधानले नै व्यवस्था गरेका सरकारहरू हुन्, संसदहरू हुन् र त्यसको छाया प्रदेशमा नपार्दा पनि हुन्छ। अब त्यस्तो भन्ने हो भने त स्थानीय तहमा पनि अर्को स्थानीय सरकार छ भनेपछि त्यो त सबै सरकारहरू ढाल्दै ढाल्दै जानुपर्ने भयो, यसले राजनीतिक अस्थिरता सिर्जना गर्छ भन्ने खालको मेरो मत थियो। र उहाँहरूले के गर्नुभयो भन्दाखेरि कृष्ण थापालाई पार्टीबाट निष्कासन गरेरै बाँकी 2 जना सांसदले काङ्ग्रेसका कृष्ण पोख्रेललाई उहाँहरूले चाहिँ मुख्यमन्त्री नै बनाउनु भयो। बनाइसकेपछि के भयो भने हामीले अब जनताको बिचमा लगभग मसालको राजनीतिको वकालत गर्ने स्थिति रहेन। प्रतिगमनको नाममा काङ्ग्रेससँग साँठगाँठ गरिसकेपछि उहाँहरूले त्यसको सैद्धान्तिक आधार दिन सक्नु भएन, त्यसको व्यवहारिक रूपमा पुष्टि गर्न सक्नु भएन र इतिहासमा त्यो सबभन्दा ठुलो एउटा चाहिँ कलङ्कित घटनाको रूपमा पनि दर्ज भएको छ भन्ने मेरो आफ्नो विश्लेषण हो। र त्यसले मसाललाई धेरै ठुलो क्षति पनि भयो र त्यस लगत्तै 2079 भएको चुनावमा गण्डकी प्रदेशबाट संसद निलै भयो। त्यहाँ अहिले मसालको एकजना पनि प्रतिनिधि हुनुहुन्न, पहिले 3 जना हुनुहुन्थ्यो, 2 जना प्रत्यक्ष र 1 जना समानुपातिक। पछि त्यो समानुपातिक पनि गुम्यो, प्रत्यक्ष त त्यो चुनावी तालमेल हुँदा पनि भएन। भन्न खोजेको के हो भने त्यो घटनाले एक प्रकारले भन्यो भने गण्डकी प्रदेशमा मसालको अस्तित्व चाहिँ सकियो।
विशेष गरी नेपालका कम्युनिस्ट पार्टीहरूका राजनीतिक चरित्र, स्वभाव अथवा त्यसका नेतृत्वको स्वभाव चाहिँ आलोचनालाई पटक्कै नसुन्ने, कसैले आफ्ना गल्ती कमजोरीका विरुद्ध केही बोलिदियो भने त्यसलाई कारवाही गरिहाल्ने, यो खालको राजनीतिक अभ्यास देखिँदै आएको छ। अब त्यो नेकपा एमाले होस्, माओवादी होस्, अब तपाईँकै पार्टी मसाल होस्, तपाईँहरूले जुन किसिमको सैद्धान्तिक मतभेद राख्दै हुनुहुन्थ्यो र यो गलत हुन्छ पार्टीका लागि भन्दै हुनुहुन्थ्यो, त्यही भनेकै कारण तपाईँहरूमाथि पार्टीले कारवाही नै चलाएर तपाईँ अलग्गिनु पर्यो कि?
ठ्याक्कै म तपाईँलाई यसरी भन्छु कि वास्तवमा कम्युनिस्ट पार्टी मूलत मसाल त अझ कस्तो पार्टी हो भने त्यो मोहन विक्रम सिंहको एकल सेयर भएको कम्पनी हो त्यो, त्यसमा अरू कुनै पनि व्यक्तिको सेयर छैन। म यसमा प्रष्ट हुन चाहन्छु। अरू सबै व्यक्तिहरू के हुन् भन्दाखेरि त्यहाँ काम गर्ने कर्मचारीहरू हुन्। ती कर्मचारी कोही प्रबन्धकको रूपमा होलान्, कोही चाहिँ अधिकृतको रूपमा होलान्, कोही चाहिँ सुविधा खरदारको रूपमा होलान्, कोही कार्यालय सहयोगको रूपमा होलान्। यसलाई हामीले त्यो रूपले बुझ्न सक्छौँ, किनभने उहाँको एकल निर्णय नै सबै थोक हो। मसालको विधानमा धेरै व्यवस्था गरिएको छैन। 80% त मोहन विक्रम सिंहले जे भन्नुहुन्छ त्यो त्यही हुन्छ, जे प्रस्ताव ल्याउनुहुन्छ त्यही पारित हुने हो र उहाँले जे भन्नुहुन्छ र उहाँको जुन सोच्नुहुन्छ त्यही नै पारित हुने हो, उहाँले जुन भन्नुहुन्छ त्यही नै हुने हो। र त्यहाँ मतभेद राख्ने प्रत्येक मान्छेहरू त्यहाँबाट लखेटिने नै हुन्। यदि कोही कोही लखेटिएका छैनन् र मतभेदसहित बसेका छन् भने त्यहाँ पनि पालो कुरेर बसेका हुन् तिनीहरू। यो इतिहासले पनि त्यो पुष्टि गर्छ कि उहाँ एकल सेयर भएको कम्पनीको मालिकको रूपमा नेकपा मसाल चलिरहेको छ। त्यही शैलीमा अहिले प्रचण्ड पनि त्यो देखिनु भएको छ कि मोहन वैद्य र बाबुरामहरू निस्किसकेपछि प्रचण्डको पनि त्यहाँ एकल सेयर जस्तो छ। यद्यपि त्यहाँ भएका मान्छेहरू निस्केका त छैनन्, तर अरू मान्छेहरूले सेयर होल्डरको रूपमा होइन कि कर्मचारीको रूपमा काम गरिरहेको स्थिति छ। एमाले पनि विभाजन भइसकेपछि पहिले त चेक एन्ड ब्यालेन्स थियो माधव नेपालहरू झलनाथहरू हुँदाखेरि होइन, तर जब उनीहरू बाहिरिए त्यसपछि केपी ओलीको पनि एकल ढङ्गले आफूले जे सोच्यो त्यही निर्णय हुने, आफूले जे निर्णय गर्यो त्यही कार्यान्वयन हुने र अरू बाँकी सबै व्यक्तिहरू के हुने भन्दाखेरि उनीहरूका सुझावहरू सल्लाहहरू नहुने। यदि ती कम्पनीहरू, मैले कम्पनी नै किन भनेको भन्दाखेरि त्यहाँ एकल मात्रै भएको हुनाले मैले भनेको, यदि त्यहाँ धेरै सेयर होल्डरहरूका पनि विचारहरूलाई सामेल गरिन्थ्यो र ती विचारहरूको सुनवाई हुन्थ्यो भने त सबैका विचारहरूलाई एकै ठाउँ राखेर निर्णयहरू हुन्थे नि त, र ती विभाजन पनि हुन्थेन नि त। मसाल त यति धेरै पटक विभाजन भएको छ, यति धेरै मान्छेहरू निक्लेका छन्। र म तपाईँलाई अर्को भन्न चाहन्छु कि निक्लेका मान्छे मसालमा कोही पनि फर्केका छैनन्। त्यस्तो किन हुन्छ भने मसालमा फरक मत राख्नेहरूलाई त्यो तेलमा माछा फ्राई गरिन्छ नि, त्यस्तै फ्राई गरिन्छ। त्यहाँ सर्कुलर पढ्न दिइन्न, त्यहाँ व्यक्तिहरूका अथवा साथीहरूलाई सम्पर्क गर्न दिइन्न। यदि कोही साथीहरू सम्पर्कमा गयो नि त्यो सम्पर्कमा आउन मान्छेहरूलाई पनि कारवाही गरिन्छ।
अहिले पनि त्यस्तै छ।
अहिले पनि अझ कतिसम्म भएको भन्दाखेरि गत सन्तबहादुर नेपालीहरू टुक्रिएर जाँदा त हाँक पढ्ने मान्छेहरू पनि कारवाहीमा परे, पत्रिका पढ्ने मान्छेहरू पढ्ने मान्छेहरू पनि कारवाहीमा परे, किनेर पढ्ने मान्छे समेत कारवाहीमा परे।
पत्रिका, साप्ताहिक पत्रिका हाँक
भनेपछि के हो भने यो शैली जुन छ यो शैलीको पार्टी हो त्यो, र त्यहाँ यसरी ब्रेन वास गरिन्छ। त्यो ब्रेन वास गरिसकेपछि मान्छेलाई त्यही बानी लाग्यो। मान्छेलाई जब बानी लागेपछि के हुन्छ भन्दा मान्छे बानीको कमारो हुन्छ, हेर्नुहोस् होइन। त्यो बानीको कमारोबाट म धेरै थोरै जोगिँदै आएको मान्छे हुँ फेरि व्यक्तिगत रूपमा, कति जोगिएँ कति जोगिएन आफ्नै ठाउँमा छ। र त्यहाँ मलाई अराजकै भन्थे साथीहरूले, त अलि बढी अराजक छस् नि भन्थे उनीहरू। र मलाई लागेका विषयहरू मैले सार्वजनिक रूपमा थुप्रै पत्रपत्रिकाहरूमा पनि लेख्ने गर्थेँ, सामाजिक सञ्जालहरूमा पनि लेख्ने गर्थेँ। त्यो के हुन्थ्यो भन्दाखेरि मसालमा एउटा सिस्टम छ, कुनै पनि मतभेदहरू सार्वजनिक रूपमा राख्न पाइन्न भन्ने एउटा सिस्टम छ। त्यसकारण मसालका कुनै पनि कार्यकर्ताले फेसबुकमा मोहन विक्रमका फोटो 100वटा सेयर गर्न पनि पाइन्छ, चित्रबहादुरका भिडियो 100 पटक सेयर गर्न पनि पाइन्छ, अरू मोहन विक्रमका वक्तव्यहरू पनि जति पनि सेयर गर्न पाइन्छ, उहाँका उपन्यासका कथाहरू कविताहरू जति पनि सेयर गर्न पाइन्छ। तर ती कार्यकर्ताले, कुनै पनि कार्यकर्ताले आफ्नो स्वतन्त्र विचार चाहिँ सेयर गर्न पाउँदैनन्, प्रकट गर्न पनि पाउँदैनन्।
अथवा मोहन विक्रमको आलोचना, चित्रबहादुरको आलोचना गरेर
आलोचनाको कुरा छ भने आलोचनाको पनि कुरा छोडिदिउँ एकसरी, आलोचना त सम्भवै छैन। उनीहरूका स्वतन्त्र प्रकारका फरक विचारहरूलाई पनि उनीहरूले प्रकट गर्न पाउँदैनन्,
भनेपछि त्यहाँ बसेर नेतृत्व विकास दोस्रो व्यक्तिले, तेस्रो व्यक्तिले
सम्भव छैन, सम्भव छैन, असम्भव। म जिम्मेवारीबाट लगभग खोसिएको, छैटौँको अध्यक्षपछि मलाई कुनै पनि जिम्मेवारी दिएको होइन। यो 3 वर्ष त मैले धेरै साथीहरूसँग भेटेँ, पुराना फालिएका मान्छेहरूलाई पनि तिमीहरू कसरी फालियौ भनेर सोधेँ, पहिले फालिएका र बिचमा फालिएकाहरू पनि तिमीहरूको स्थिति के थियो भनेर सोधेँ। किन भन्दाखेरि त्यहाँ एउटा भूमिगत प्रणालीको नाममा त्यहाँ चटक देखाइन्छ, मान्छेहरू तिनै हुन्, नेताहरू तिनै हुन्। त्यो चटक कसरी देखाइन्छ भने दुईटा पार्टीको नाममा देखाइन्छ। त्यहाँ के छ भने त्यहाँभित्र एउटा राष्ट्रिय जनमोर्चा भन्ने पार्टी छ, त्यसको अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ, अर्को नेकपा मसाल छ, त्यसको महामन्त्री मोहन विक्रम सिंह हुनुहुन्छ। उहाँहरू त आजीवन त्यो पदमा दुईजना हुनुहुन्छ भनेपछि ती दुईजनाको एक अर्कामा यसरी मुख मिल्छ, उहाँहरूको मुख मिलेपछि बाँकी तपसिलका मान्छेहरू विभिन्न ढङ्गले लखेटिन्छन्। र म तपाईँलाई
भनेको मोहन विक्रम र चित्रबहादुरको चटकले मसाल र राष्ट्रिय जनमोर्चा भन्ने नामका यी दुई सङ्गठन चलेका छन्।
हो एकदमै हो जरुर चलेका छन्। र अझ म तपाईँलाई भन्छु,
उहाँहरू दुवैजना चटक गरिरहनु भएको छ।
एकदमै नक्कली चटक, यति नक्कली चटक गर्नुहुन्छ। मैले त नेताहरूलाई भन्ने गर्थेँ, हेर्नुहोस् म त विद्यार्थी सङ्गठनको अध्यक्ष हुँदा पनि मैले प्रष्टै भन्ने गर्थेँ व्यक्तिगत रूपमा भेटेर, तपाईँहरू यो चटकमा फसिरहनु भएको छ है। र स्थिति कस्तो देखियो भने 2062-63 पार्टी फुट्दाखेरि 15जना यतापट्टि रहेका थिए, त्यो मध्ये 13जना सबै लखेटिए, उहाँहरू 2जना मात्रै हुनुहुन्छ। र मैले बेला बेलामा बारम्बार भन्ने गरेको छु, कुनै पनि विद्यालयमा सम्पूर्ण विद्यार्थीहरू खाली हुन्छन् र टिचरहरू खाली हुन्छन् भने त्यो विद्यार्थी वा टिचरको दोष होइन, त्यो प्रशासनको दोष हो। र उहाँहरूले यसरी त्यो सङ्गठनलाई चलाइरहनु भएको छ। लामो अभ्यासको कारणले चलिसकेपछि अब मान्छेहरू त निक्लिँदै जाने हुन्। तर के हो भने एउटा विषय हामीले अब सुरुमै यसै गरेर पार्टी बन्यो होला त, मलाई फेरि त्यस्तो लाग्दैन। एउटा परिस्थितिमा पञ्चायतको विरोध गर्नको लागि जुन क्रान्तिकारी नाराहरू त्यति बेला थिए, पञ्चायतको विरोधको लागि चाहिँ नेताहरू सङ्घर्षमा पनि थिए, स्वयं मोहन विक्रम सिंह, चित्रबहादुर केसीहरू पनि सङ्घर्षमा त उहाँहरू हुनुहुन्थ्यो नि त एक जमानामा। त्यो सङ्घर्षको कारणले त्यो पार्टी त बन्यो, पार्टी चाहिँ त्यसरी नै बनेको, किनभने सङ्घर्षकै मैदानबाट त्यो पार्टी बनेको देखिन्छ। हामीले विद्यार्थी आन्दोलनको इतिहास हेर्दा पनि त्यो देखिन्छ। त्यो बनिसकेपछि मूलत 2046 सालपछि पार्टीलाई जसरी प्रजातान्त्रिक बनाउनु पर्ने हो, जसरी खुल्ला वातावरणमा जनताको बिचमा जाने ढङ्गले बनाउनु पर्ने हो, त्यो नबनाइकन उहाँहरूको शैली के हो भन्दाखेरि चरम सामन्ती, चरम पञ्चायती तरिकाको र एकदमै व्यक्ति केन्द्रित र मोहन भन्ने साम्यवाद पनि भन्ने, समाजवाद पनि भन्ने, जनवादी केन्द्रीयता भन्ने, सबै भन्ने, तर सम्पूर्ण रूपमा उहाँहरूको फ्रेम कहाँनिर हुन्छ भन्दाखेरि कि चित्रबहादुर केसी केन्द्रित कि मोहनविक्रम सिंह केन्द्रित।
भन्ने साम्यवाद,
जस्तो कि म दुईटा कुरा भनौँ, चित्रबहादुर केसी 2072मा संविधान बनिसकेपछि केपी ओलीले बोलाउनु भयो, ल दाइ अब चाहिँ यो कति सांसद मात्रै भइरहनुहुन्छ, एकचोटि मन्त्री पनि खाना आइदिनु पर्यो कि भन्नुभयो। त्यसपछि उहाँ खुरुकै मन्त्री खान जानुभयो, केही गर्नु परेन उहाँलाई। ती क्रान्तिका कुरा, ती परिवर्तनका कुरा, ती सब तपसिलका भए, तुरुन्तै मन्त्री खान गइहाल्नुभयो। त्यसपछि के भयो भन्दाखेरि 2079-74 पछि उहाँ अब म चुनाव लड्दिनँ, अब चाहिँ म बुढो पनि भएँ, अब नयाँ पुस्तालाई अगाडि सार्ने भनेर उहाँले खुला र सार्वजनिक रूपमा भन्नुभयो। त्यसपछि 2079मा उहाँको सिफारिस पनि भएको होइन सम्बन्धित जिल्लाबाट। यताबाट शेरबहादुर देउवाले दाइ चुनाव त तपाईँले लड्नुपर्छ भन्ने टिकट दिए, वास्तवमा त्यो पार्टीले दिएको टिकट पनि होइन, हेर्नुहोस् त्यसको निर्णायक शेरबहादुर देउवा नै हुन्। त्यसपछि दौड्दै के गर्नुभयो भन्दाखेरि मनोनयन दर्ता गर्न जानुभयो र चुनाव उठ्नुभयो। त्यसले गर्दा उहाँहरूको नैतिक धरातल पनि के देखिन्छ भन्दाखेरि कुनै एउटा खेलाडी पारस खड्काले क्रिकेटबाट सन्यास लिएपछि त क्रिकेट खेल्न त गएन नि त मैदानमा त गएर, कुनै पनि व्यक्ति सन्यास लिइसकेपछि मैदानमा प्रवेश गरेको त देखिन्न, तर हो प्रियता त हुने नै भयो, किनभने उसले त्यहाँ लगाव राखेको हुन्छ, योगदान गरेको हुन्छ, प्रियता त हुने नै भयो।
त्यसका प्रति प्रियता हुन्छ
तर ऊ पुनः मैदानमा चाहिँ जाँदैन, उहाँ पुनः मैदानमा जानुभयो।
जाँदैन।
मलाई त कहिलेकाहीँ के लाग्छ भने अहिले पनि चाहिँ चित्रबहादुर केसीलाई केपी शर्मा ओलीले बोलाएर दाइ उप प्रधानमन्त्री खाना आउनुहोस् भन्नुभयो भने उहाँ जानुहुन्छ जस्तो लाग्छ मलाई, किनभने उहाँको समग्र चरित्र चाहिँ आफू केन्द्रित हो।
अब अहिले नेकपा मसाल नामको पार्टीको अवस्था कस्तो छ अथवा कहाँनिर छ, कुन ठाउँमा छ?
मैले त प्रष्ट भन्दै आएको छु कि नेकपा मसाल अहिले भेन्टिलेटरमा छ, सम्पूर्ण रूपमा भेन्टिलेटरमा छ। किन पनि त्यो हो भन्दा मसालको केन्द्रीय समितिमा 50 वर्षभन्दा तलका एकजना पनि मान्छे छैनन्, एक दुईजना कोही 47-48को भो रहेछन् भने मैले नहेर्दा हेरेको छैन, कोही छैनन्। अब युवा पङ्क्ति पुरै खाली, सम्पूर्ण रूपमा खाली, किनभने युवा पङ्क्ति त बोल्छ नि त, उसले त लेख्छ नि त, उसले त कुनै न कुनै नयाँ जिज्ञासा राख्छ नि त। त्यो जिज्ञासा राख्ने पङ्क्तिलाई जब सफाया गरियो त्यसपछि त्यहाँ मान्छेहरूको आकर्षण पनि घट्यो, युवाहरूको आकर्षण पनि घट्यो। अनि त्यहाँबाट जब मान्छेहरूलाई बाहिरी वातावरण पनि के हुन्छ भन्दाखेरि जब मान्छेहरू फालिँदै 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 गएपछि त्यहाँभित्र खोक्रोपना छ भन्ने कुरा त आम पङ्क्तिलाई थाहा भयो नि त। थाहा भइसकेपछि त्यहाँ संरचना पनि छन्, केन्द्रीय समिति पनि छ, प्रदेश समितिहरू पनि छन्, तर त्यो भेन्टिलेटरमा छ त्यो। अब त्योसँग प्राण छैन, राजनीतिक प्राण पनि छैन, सामाजिक प्राण पनि छैन, र त्यो खालको सक्रियता, त्यो खालको भविष्य देखाउने सपनाहरू पनि छैनन्।
अब अघि तपाईँले विद्यार्थी कालदेखि, त्यो पनि बाल्यकालदेखि राजनीति गरेको कुरा गर्नुभयो। तपाईँ प्युठानको, म अर्घाखाँचीको, ती दुईटा जिल्लामा अझ तपाईँ हाम्रो गाउँठाउँमा चाहिँ हावा, पानी, माटो, ढुङ्गा, वन, वनस्पति सम्पूर्ण चिज सबै मसाल थियो। मान्छेले सास फेर्न पनि मसाल हुनुपर्ने स्थिति थियो नि त, होइन?
हो
भनेको पार्टीको प्रभाव पनि थियो त्यहाँ, अलिकति केही उग्रता थियो होला, तर उग्रताले मात्रै काम गर्दैन, प्रभाव पनि थियो।
थियो,
त्यस्तो पार्टी आज पूर्ण रूपमा भेन्टिलेटरमा छ, पुगेको छ, पुग्यो भन्दै हुनुहुन्छ। तपाईँले त लामो समय, त्यो पनि ऊर्जाशील समय त्यहाँ व्यतीत गर्नुभएको छ। कहिले केही निकै गलत गरिएछ, आफ्नो महत्त्वपूर्ण समय गलत ठाउँमा प्रयोग गरिएछ, बिताइएछ भन्ने लाग्छ कि लाग्दैन?
त्यस्तो चाहिँ मलाई लाग्दैन। त्यस्तो मलाई किन लाग्दैन भने म नजानिदो ढङ्गले सङ्गठनमा आबद्ध भएपछि म जति बेला जान्ने भएँ, बुझ्ने भएँ, मैले बुझेरै मेरो आफ्नो व्यक्तिगत उद्यम र व्यक्तिगत काम गरेर खानुपर्छ भन्ने जब मलाई लाग्न थाल्यो, जब उहाँहरूको होल टाइमरको चटक यो सम्पूर्ण रूपमा चटक हो भन्ने लाग्न थाल्यो, व्यक्तिले उत्पादन गर्दैन, हेर्नुहोस् है, आफूले खानको लागि 2 रुपियाँ कमाइ गर्दैन, तर होल टाइमरको रूपमा अनेक ढङ्गले चाहिँ खाइरहेछ। यो के हो? यो मैले चाहिँ
खाने पनि लेबीबाट खाने हो क्या, होइन त्यहाँ त?
अब माओसेतुङको मैले एउटा चाहिँ मैले पढेँ, माओसेतुङका आर्टिकलहरू थुप्रै पढेँ। माओसेतुङको कुरा के हो भन्दाखेरि वर्ग सङ्घर्ष, उत्पादन सङ्घर्ष र वैज्ञानिक प्रयोग। तिमी वर्ग सङ्घर्षमा भाग लेऊ, उत्पादनमा पनि भाग लेऊ र वैज्ञानिक प्रयोग पनि गर, यो हो। त्यो चाहिँ जहाँ पनि लागू हुन सक्ने स्थिति हो। तर मसालमा के भयो भन्दाखेरि वर्ग सङ्घर्षको नाममा अत्यधिक उग्रता त्यो देखियो। कतिपय आन्दोलनका एजेन्डाहरू ठिक पनि थियो होलान्, कतिपय सबै बेठिक चाहिँ हुँदैनन्, होइन? किन भन्दाखेरि त्यो उग्रता गाउँमा पनि थियो।
अनि 10वटामा एउटा बेठिक भएपछि 9वटालाई त ओझेल पारिदियो नि त।
अब हो अर्को चाहिँ मसालका साथीहरू उत्पादनमा भाग नै लिएनन्। जब मान्छे उत्पादनमा भाग लिँदैन, जब उसलाई दिनभरि आएर यता नारा लगाउँछ, साँझ गएर के खाने के लाउने, ऊ पुरै क्रान्तिका चाहिँ नारा लगाएर सुत्छ। ऊ क्रान्ति खाएर हुन्छ, क्रान्ति लाएर त नहुँदो रहेछ, गफ लाएर त नहुँदो रहेछ भने ऊ के भयो भने आर्थिक रूपमा कमजोर भएर ती कार्यकर्ताहरू एक एक गरेर पलायन हुँदै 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 गए। अब अर्को भनौँ, वैज्ञानिक प्रयोगको सन्दर्भमा मैले कुरा गरौँ कि उहाँहरूले गर्ने जुन प्रयोगहरू हो त्यो सङ्गठनमा, त्यो उत्पादनमा, त्यो समाजमा कहीँ पनि कुनै पनि फेरबदल कहिले पनि गर्नु भएन। जस्तो कि नेपालमा 2007 सालपछि संविधानै 5-6 वटा आइसके, तर उहाँहरूको सङ्गठनात्मक जुन संरचनालाई परिचालन गर्ने तरिका छ, जुन विधि छ, जुन पद्धति छ, त्यसलाई यसरी त्यहाँ घोलमाल बनाइदिनुहुन्छ कि त्यहाँ नयाँ मान्छेको प्रवेशै सम्भव छैन। कोही झुकिएर प्रवेश गर्यो भने त्यसलाई निकाल्ने हो। जस्तो कि हामीले सदस्यता दिएका सयौँ मान्छेहरूलाई पार्टीका मान्छे आएर कारवाही गर्छन्।
भनेपछि त्यो त एक किसिमको क्लब जस्तो पो भइसकेको रहेछ।
हेर्नुहोस् है, कलममा पनि छलफल हुन्छ कि, कलममा पनि छलफल हुन्छ। मैले हो स्वागत गरिन्छ नि, कलममा पनि छलफल हुन्छ।
राम्रा मान्छेहरू आयो भने स्वागत गरिन्छ।
मैले त्यो एउटा अनि सुरुमै किन त्यो भनेको भने एकल सेयर भएको कम्पनी, एकल सेयर भएको कम्पनीमा के हुन्छ भन्दाखेरि त्यो एकजना व्यक्तिकै आधारले त्यहाँ जान्छ। यदि
मैले अघि तपाईँलाई यो पार्टीमा यति लामो ऊर्जाशील समय खेर फाल्दा कहीँ आत्मआलोचना गर्ने ठाउँमा पुग्नुभयो कि कहीँ पश्चाताप भयो कि भनेर सोध्नुको पछाडिको कारण राजनीति गरिसकेपछि जसले पनि नेतृत्वको आश गर्ने हो। विद्यार्थी सङ्गठनको तपाईँ लामो कार्यकाल नेतृत्वमा बसेको मान्छे, दुई दुई पटक अध्यक्ष भएको मान्छे, तपाईँको अब जाने ठाउँ भनेको ठ्याक्कै हेर्दा सांसद, पार्टीको नेतृत्वमा अध्यक्ष त मोहन विक्रम नै हुनुहुन्छ, उहाँलाई त छुने कुरै भएन, त्यो अलि परको कुरा भयो। तर तपाईँले खोज्ने, तपाईँका कार्यकर्ताले तपाईँका प्रति सोच्ने भनेको प्युठानबाट निर्वाचित जनप्रतिनिधि, त्यो पनि सङ्घको संसद अथवा प्रदेशको, तपाईँहरूको बहसको कुरा होला। त्यो बाटोमा तपाईँले कहिले आश गर्नुभयो कि गर्नु भएन
मैले गरिनँ त्यो चाहिँ, मैले किन गरिनँ भने प्युठानमा थुप्रै साथीहरू हामीभन्दा अग्रज साथीहरू हुनुहुन्थ्यो, उहाँहरू पार्टीमा लामो योगदान भएकै साथीहरू हुनुहुन्थ्यो। त्यो भएको हुनाले हामीले संसदै हुनुपर्छ भन्ने फेरि मलाई लागेन, होइन मलाई व्यक्तिगत रूपमा पनि लागेन।
भन्ने होइन।
त्यो किन लागेन?
तर राजनीति गरेपछि नेतृत्वमा पुग्ने एउटा बाटो त, एउटा यात्रा त हो नि त।
त्यो अहिले तत्कालको सन्दर्भ हो, त्यो तत्कालको सन्दर्भमा त्यस्तो देखिन्छ मान्छेहरूको। तर मेरो धारणा जहिले पनि के रह्यो भने सांसदै हुनु हुँदैन पनि होइन, तर हो हुँदैन थिएन।
अनि त्यस्तो त अखिल छैटाैँको अध्यक्ष नै हुनुपर्छ भन्ने पनि थिएन नि त, तपाईँ त भइरहनु भयो नि त।
तर के भने हो, तर काम गर्दै जाँदा के हो भने पार्टीले दिने जिम्मेवारी, सङ्गठनले दिने जिम्मेवारी र आफ्नो लिने ल्याकतमा पनि त्यो कुराहरू भर पर्छ।
मैले
मोहनजीले जसलाई चाहनुभयो त्यसको चर्चा हुने हो, मोहनजीले जसलाई अगाडि सार्नुभयो त्यो अगाडि सर्छ। बाँकी मैले भने नि, बाँकी मान्छेहरूको त्यहाँ कुनै पनि प्रकारको हैसियत चाहिँ छैन, कुनै पनि प्रकारको।
मोहन विक्रम सिंह चाहिँ पार्टी कार्यकर्ताको लेबीबाट विशेष गरी दिल्लीमा रहेका अथवा भारतमा रहेका मजदुर नेपालीहरू जो मसालसँग आबद्ध छन् उनीहरूले पठाएको पैसाबाट आजसम्मको जीवन बाँच्नुभयो, टिक्नुभयो भन्दा रहेछ नि, यो चाहिँ के हो?
त्यो विषयमा चाहिँ अब यसमा पनि मैले त्यो आरोप लगाउँदिनँ। हेर्नुहोस्, किन लगाउँदिनँ भन्नुहुन्छ भने अब पार्टी सञ्चालन गर्नको लागि लेबी उठाउने प्रचलनै हुन्छ, पार्टी सञ्चालन हुनुपर्छ, त्यसका कार्यालय भाडा हुन्छन्, कार्यालय भाडा तिर्नुपर्ने हुन्छ, आन्दोलनहरू हुन्छन्, आन्दोलनमा खर्च गर्नुपर्ने हुन्छ। पार्टी कार्यकर्ताले आफ्नो पार्टी सञ्चालन गर्नको लागि, आन्दोलनमा भाग लिनको लागि चाहिँ स्वेच्छापूर्वक लेबी उठाउँछन् र त्यो लेबीको ठिक ढङ्गले खर्च हुन्छ, ठिक ढङ्गले त्यसको परिचालन हुन्छ भने मैले त्यसलाई गलत चाहिँ भन्दिनँ, होइन? किनभने लामो समय नेतृत्व तहमा बसिसकेको व्यक्ति बस्नुहुन्थ्यो कि हुन्थेन आफ्नो फेरि फरक विषय हो त्यो।
उहाँले 50 वर्षसम्म त्यो नेतृत्वमै रहेर त्यसरी टाँसिनु हुन्थ्यो हुन्थेन, फरक विषय हो। तर पार्टीमा जुन विधि वा पद्धति कुनै पनि सङ्गठन चलाउनको लागि, जस्तै हामीले हेरौँ,
अनि त्यो लेभी सही ढङ्गबाट सदुपयोग भयो कि भएन?
त्यो चाहिँ मसालकै नेताहरूलाई सोध्नुपर्छ। हेर्नुहोस्, किनभने उहाँहरूले भूमिगत ढङ्गले चलाउनुहुन्छ, भूमिगत ढङ्गले पार्टी चलेको छ भन्नुहुन्छ, त्यसको
तपाईँ छैटौँको अध्यक्ष भइरहँदा पनि त्यहाँसम्म पुग्ने ठाउँ पाउनु भएन।
त्यो त हामीलाई थाहा पनि हुँदैन, त्यो कसैलाई पनि थाहा हुँदैन, त्यो भूमिगतको नाममा त्यो लुकाउने हो। त्यो
एक समय भारतमा रहेका नेपालीहरूले निकै धेरै ठुलो पैसा मसालका नाममा पठाउँथे भनिन्थ्यो नि। अब त्यो भनेको भारतमा पनि मसालको प्रभाव थियो भनेको हो नि त, नेपाली समाजका बिचमा थियो भन्ने हो।
अहिले पनि छ सानो दिने प्रभाव त हो।
त्यो चाहिँ अहिले कस्तो छ त्यो प्रभाव?
अहिले त प्रभाव घट्दै गयो, विभिन्न ढङ्गले पार्टीहरू फुट्दै गइसकेपछि, कार्यकर्ताहरू चाहिँ बाहिरिँदै गइसकेपछि त्यो प्रभाव त निकै नै घटेर गयो होइन। अब निकै घटेर गइसकेपछि के भयो भन्दाखेरि त्यसको प्रभाव होइन, जस्तै अहिले हाम्रै भएका प्रभावहरू पनि, म भएको झिमरुक गाउँपालिका काङ्ग्रेससँग गठबन्धन गर्दा पनि हार्नु पर्यो, मोहन विक्रमको आफ्नै वडा हार्नु पर्यो, गठबन्धन गर्दा पनि हार्नु पर्यो। भन्न खोजेको के हो भने सङ्गठन सञ्चालनको एउटा गलत तरिका, आजीवन एउटै व्यक्ति नेतृत्वमा रहिरहने गर्दा भएको के छ भन्दा कार्यकर्ता पनि आजित छन् कि भन्दा बाहिर जे जे देखिए पनि प्रष्ट यदि कार्यकर्ताले सही ढङ्गले बुझ्ने हो भने यति धेरै आजित छन् कि उनीहरू कस्तो भन्दाखेरि नयाँ कुराहरूलाई छलफल चलाउन् त्यो खालको विकासै भएन, बोल्न दिएन, लेख्न दिएन, नयाँ कुराको सिर्जना गर्न दिएन, अनि जे कुरा मैले भनेको त्यही कुरालाई माना भनियो, ब्रेन वास गरियो। त्यसपछि के भयो, जब अहिले त फेरि सामाजिक सञ्जालहरू आउन थाले, फरक फरक प्रकारका विचारहरू त मोबाइलमा आउन थाले, युट्युबहरू आउन थाले, अनि त्यसपछि त निरक्षर मान्छेहरूले पनि बुझ्न थाल्यो नि त होइन। अनि बुझ्न थालेपछि के भयो भने जब जनताको बिचमा जब चाहिँ खुल्ला रूपमा जानुपर्ने हुन्छ नि, त्यसपछि मसाल असफल भयो। त्यो चटकको कारणले असफल भयो कि, किनभने एकातिर भूमिका देखिनु परेको छ, हेर्नुहोस् पुरै हामी भूमिगत छौँ है भनेर चाहिँ कार्यकर्ताको बिचमा त्यो देखिनु परेछ, एकदम कडा अनुशासित देखिनु परेको छ एकातिर। अर्कोतिर फेरि चुनाव लडेर के गर्नु परेको छ भन्दाखेरि जनप्रतिनिधि पनि हुनु परेको छ। यो दोहोरो चरित्रको कारणले राजनीतिको क्लियर बाटो, क्लियर कार्यनीति त्यो हुन सकेन।
हजुर, खासमा मोहन विक्रम कस्तो व्यक्ति हुनुहुन्छ? उहाँलाई तपाईँ निकै गहिरो गरी बुझ्नुभयो, अध्ययन गर्नुभयो, जान्नुभयो, उहाँलाई तपाईँले बुझेको कुरा बताइदिनुहोस्। उहाँ राजनीतिक रूपमा, चारित्रिक रूपमा, सामाजिक रूपमा कस्तो व्यक्ति हो?
मैले मोहन विक्रम सिंहसँग 20-22 वर्षदेखि नजिकै सङ्गत गरेँ। मैले हाँक साप्ताहिकमा पनि काम गर्दा निकै नजिकको भयो। व्यक्तिगत रूपमा उहाँ निकै मिठो मान्छे हो, एकदमै नम्र बोल्नुहुन्छ। उहाँले कसैप्रति पनि व्यक्तिगत रूपमा अपशब्द अपचलनले कहिले पनि उहाँले त्यो विचारहरू बोल्नुहुन्न र उहाँको आनी बानी स्वभावहरू एकदमै शान्त खालको छ, उहाँको आवाज पनि शान्त खालको छ, त्यो खालको, र जीवनशैली पनि सरल प्रकारकै छ। यी सबै कुराहरू बाहिरी रूपमा हेर्ने हो भने गजबकै व्यक्ति हो मोहन विक्रम सिंह, गजबकै व्यक्ति हो। किन भन्नुहुन्छ भने उहाँ कुनै पनि कार्यकर्ताप्रति उहाँ चर्को स्वरले चाहिँ बोल्नुहुन्न। के मिटिङमा कस्तो बोल्नुहुन्छ मलाई थाहा छैन, विद्यार्थी सङ्गठनमा आउँदा पनि उहाँले बेला वा प्रशिक्षणहरू दिँदा पनि उहाँ मिठो स्वरले बोल्ने नै हो।
यो बाहिरी आवरण भयो।
बाहिरी व्यक्तिगत रूपमा मसँग पनि अहिले पनि निकै राम्रो सम्बन्ध छ, गजबकै सम्बन्ध राख्न सक्नुहुन्छ उहाँले, र उहाँले व्यक्तिगत रूपमा प्रत्येक मान्छेहरूसँग निकै राम्रो सम्बन्ध राख्न सक्ने मान्छे हो। तर फेरि साङ्गठनिक रूपमा उहाँले चलाएको सङ्गठन यति खतरनाक छ कि उहाँले निर्णय गर्ने भनेको भूमिगत तरिकाले उहाँले चाहिँ एउटा कार्यालय भन्नुहुन्छ, त्यो कार्यालयबाट आफूले निर्णय गर्नुहुन्छ, त्यसलाई पार्टीमा सम्पूर्ण रूपमा यसरी लागू गरिदिनुहुन्छ कि मान्छे कसरी कति बेला कारवाही पर्यो मान्छेले थाहा पनि पाउँदैन, कति बेला कारवाही पर्छ थाहा पाउँदैन, कति बेला उसको स्थिति के हुन्छ, उसको पद कति बेला खोसिन्छ उसले थाहा पनि पाउँदैन। ऊ कति बेला चाहिँ राष्ट्रिय जनमोर्चाबाट चाहिँ उसले मसालमा आउने हो कि मसालबाट राष्ट्रिय जनमोर्चामा गइराखेको छ कि उसले केही पनि थाहा पाउँदैन। त्यसलाई के भनिन्छ भने पार्टीले गरेको निर्णय भनिन्छ कि भन्दा चाहिँ पार्टीले गरेको निर्णय भनिन्छ, तर त्यो वास्तवमा पार्टीले गरेको निर्णय होइन, त्यो मोहन विक्रम सिंहले नै गरेको निर्णय हो। र उहाँले कार्यकर्ताको एकदमै मसिनो तरिकाले कसलाई कहाँनिर के गर्दा आफू आफ्नो महामन्त्री पद सुरक्षित हुनुहुन्छ भन्ने कुरामा उहाँ गहिरो ढङ्गले उहाँले के गर्नुहुन्छ भन्दाखेरि त्यो निर्णय गर्ने तरिकाहरू उहाँले अपनाउनुहुन्छ। यदि त्यो नअपनाउनु हुँदो हो त 50 वर्षसम्म महामन्त्री हुने सम्भावना चाहिँ रहँदैन थियो।
उहाँले फरक मतका मान्छेहरूलाई कति बेला फाल्ने भन्ने कुरा उहाँ मजाले योजना बनाउन सक्ने नै मान्छे हो।
राजनीतिक रूपमा
मेरो कुरा के हो भने मोहन विक्रमले निर्णय गर्ने तरिका त त्यहाँ भएका मान्छेहरूले बुझ्नु पर्यो नि। जस्तो कि म त क्लियर हो, हेर्नुहोस् अहिले मसालको प्रवक्ताले मलाई मसालमा छैन भनेर चाहिँ एउटा समाचार टिपाउनु भएको थियो होइन। अनि म कुन ढङ्गले कारबाही पर्छु वा पर्दिनँ, कुन ढङ्गले अगाडि बढ्छ भन्ने कुरा म व्यक्तिगत रूपमा त म पहिले जानकार हो। यसपछि यो हुन्छ, यसपछि यो हुन्छ, यसपछि यो हुन्छ र उहाँहरूले यो गर्न सक्नुहुन्छ भनेरै मैले आफ्ना सबै विचारहरू सार्वजनिक रूपमा बोल्दै आएको हो। र मोहनजी अथवा पार्टीले कैयौँ प्रतिबन्ध लगाउँदा लगाउँदै पनि, नलेख भन्दा भन्दै पनि आफ्ना सबै विचारहरू मैले पत्र पत्रिकामा लेख्ने नै हो, प्रष्ट ढङ्गले लेख्ने नै हो। र मैले छैटौँमा आफ्नो ढङ्गले स्कुलिङ गर्ने नै हो। स्थिति यो है साथी हो।
भनेको मोहन विक्रम सिंह एक किसिमको ग्याङस्टर जस्तो सानो एउटा ग्याङ बनाएर ग्याङ चलाउने र कहाँ कहाँ कसलाई कसरी रातारात
गजबको एकदमै राम्रो शैलीले, एकदम गजब व्यवस्थित तरिकाले सङ्गठन
बाहिर देख्दा बडो राम्रो शालीन भद्र।
एकदम हो गजब ढङ्गले चलाउनुहुन्छ उहाँले। जुन पार्टी चलाउनु भएको छ ती पार्टीमा मैले भने नि, पार्टी फुट्ने बेलाका 15 जना मध्ये 13 जनालाई फालेर बाँकी ठाउँमा अरू साथीहरूलाई भरेर चित्रहरू र मोहनजी भएर मजाले पार्टी चलाइरहनु भएको छ नि होइन।
अब चित्रबहादुर केसी चाहिँ कस्तो व्यक्ति?
मैले
तपाईँले बाहिरी आवरण नभनिदिनुहोस्, उहाँलाई भित्री बाहिर त उहाँले उखान टुक्का भन्नुहुन्छ, ग्रामीण शैलीको भाषा बोल्नुहुन्छ, हँसाउनुहुन्छ, प्रष्ट देखिनुहुन्छ, यो बडो सुन्दर देखिन्छ नि, उहाँको पहिचान परिचय जस्तो देखिन्छ। खास भित्रको चित्रबहादुर केसी
भित्रको चित्रबहादुर केसी के हो भन्दाखेरि उहाँ सङ्गठनमा त पहिले त उहाँले काम गर्नुभयो होला, युवा अवस्थामा त हामीलाई त्यति जानकारी भएन, कहीँ पत्र पत्रिकाहरूमा हामीले लेख पढ्यौँ, उहाँका सङ्घर्षका कथाहरू पनि हामीले पढ्यौँ, सङ्घर्ष नै गरेर आएको व्यक्ति हो। तर जब उहाँ संसद हुनुभयो त्यसपछि उहाँले पार्टी र सङ्गठनको काम गरेको मलाई चाहिँ जानकारी छैन। उहाँले भाषण पनि गर्नुभएको छ, भेलामा पनि जानुहुन्छ, अनि चाहिँ विभिन्न ठाउँहरूमा पनि जानुहुन्छ, तर सङ्गठनका कामहरू उहाँले गर्नुहुन्न, गर्नुभएको छैन। र वैचारिक रूपमा त मलाई के लाग्छ भने मैले त्यो एउटा आर्टिकलमा लेखेँ पनि, चित्रबहादुर केसी मोहन विक्रम सिंहको एआई हो, अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स हो भनेर लेखेको छु कि वास्तवमा हो पनि त्यही, फेरि वास्तवमा त्यही हो। त्यसको सबै वैचारिक रूपमा त्योलाई एउटा वैचारिक निर्माण गर्ने त मोहन विक्रम सिंह नै हो होइन। त्यसलाई त्यो आर्टिफिसियल इन्टेलिजेन्सले के गर्छ भन्दाखेरि अलि पछिल्लो समय अक्षरहरूलाई चाहिँ शब्दमा नि पढ्छ नि त होइन, त्यस्तै उहाँले उखान टुक्का हालेर मजाले पढ्न सक्ने व्यक्ति बनाइदिनुहुन्छ।
बनाइदिनु।
तर एज अ सङ्गठनलाई अगाडि बढाउने नेताको रूपमा उहाँहरू दुवैजना पुरै असफल हो, सम्पूर्ण रूपमा असफल हो।
मोहन विक्रम जसरी निर्मम हुनुहुन्छ कार्यकर्ताका प्रति आफ्नो पद प्रतिष्ठा जोगाउनका लागि, त्यसै गरी चित्रबहादुर केसीको निर्ममता कस्तो छ?
मैले ओहो हो हो उहाँ त अब मोहनजीको योजना अनुसार उहाँ चल्ने हो खासमा, उहाँको आफ्नै बेग्लै स्वतन्त्रता मैले कहिले पनि पाउँदिनँ होइन, त्यो सङ्गठनको परिचालनमा पनि पाइँदैन। मोहनजीले जे भन्नुहुन्छ उहाँले त्यसलाई चाहिँ कार्यकर्ताहरूको बिचमा लाने बोल्ने मात्रै उहाँले काम गर्नुहुन्छ होइन। त्यो हिसाबले दुवैजनाको जुन सङ्गठन हो, दुवैजना अहिले के देखिनुहुन्छ भन्दाखेरि पार्टीभित्र पनि शक्तिशाली नेता नै हो, किनभने बाँकी मान्छेहरू फालिएपछि त त्यो उमेरको र त्यो पङ्क्तिको नेता त अरू हुनुहुन्न। उहाँहरू दुईजना जति शक्तिशाली हुनुहुन्छ पार्टी चाहिँ त्यति नै कमजोर भएर गयो कि। त्यसले गर्दा मैले भन्ने गरेको छु, तपाईँहरू जति शक्तिशाली हुनुहुन्छ पार्टी त्यति नै कमजोर बन्दै जानेछ र अझै पनि उहाँहरू जहिलेसम्म उहाँहरू सक्रिय हुनुहुन्छ पार्टी यही ढङ्गले नै कमजोर हुने हो, यही ढङ्गले नै सकिने हो। त्यसले गर्दाखेरि मसालको जुन एउटा स्थिति छ त्यो भेन्टिलेटरबाट अहिले अब चाहिँ जीवित हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन, एकदमै लाग्दैन। किन लाग्दैन भन्दाखेरि त्यहाँ न नयाँ वैचारिकको अभ्यास भएको छ, न नयाँ सङ्गठनात्मक विधि वा पद्धतिको अभ्यास भएको छ, न नयाँ कार्यकर्ताहरूको चाहिँ एउटा भित्रिएका छन् र उनीहरूले नयाँ सिर्जना गरिरहेका छन्।
भनेको 84को निर्वाचनसम्म पुगिसक्दा मसाल नामको पार्टी यो चुनावी परिणामले लगभग मृतप्राय हुन्छ
गठबन्धन गर्यो भने चाहिँ भन्न सकिन्न, किनभने अब त्यो मूलत बागलुङ र प्युठान केही आधार अझै पनि छ।
एक दुई ठाउँमा।
यदि गठबन्धन भएन भने त स्थिति निकै दयनीय छ, यो त प्रष्टै हो, निकै नै दयनीय, त्यो हालतै खराब हुने स्थितिमा छ।
यहाँले अघि चित्रबहादुर केसी मन्त्री हुँदाको प्रसङ्ग पनि निकालिदिनु भयो। चित्रबहादुर केसी ढोङ्गी व्यक्ति त होइन नि, कि ढोङ गर्नुहुन्छ उहाँले?
मैले त्यो शब्द प्रयोग किन नगरेको भन्दा मैले उहाँलाई जुन विषय नै भने, उहाँ कसरी चुनाव लड्नुभयो, कसरी मन्त्री हुन जानुभयो, होइन, फेरि कसरी चुनाव लड्नुभयो भनेर जब मैले भने, त्यो भनिसकेपछि मैले ढोङ्गी भन्ने शब्द प्रयोग नगरौँ कि भन्ने लाग्छ। किनभने त्यो सम्मानित होइन, त्यो होइन,
ढोङ्गी हो कि होइन त प्रयोग नगर्नुहोस्। कसैले ढोङ्गी भन्यो भने त्यो सही हुन्छ कि गलत हुन्छ?
त्यो चाहिँ अहिले दर्शकलाई नै छोडिदिउँ भन्ने लाग्छ कि मलाई। किन भन्दा मैले उहाँ 2072 सालमा सङ्घीयता कार्यान्वयन गर्नको लागि सरकारमा जानुभयो, अहिले सङ्घीयताको विरोधको चटक गरिरहनु भएको छ। मेरो कुरा के हो भने चित्रबहादुर केसीलाई सङ्घीयताको विरोध गर्ने नैतिक अधिकार चाहिँ छैन। यदि उहाँले त्यो अधिकार राख्नुहुन्छ भने सरकारमा गए बापत आलोचना गरेर मात्रै उहाँले विरोध गर्न पाउनुहुन्छ, किनभने राजनीतिमा कहिलेकाहीँ गलत निर्णयहरू हुन्छन् भने त्यसबाट आलोचना गर्न पाउनुपर्छ, मान्छेले पाइन्छ नै। तर सरकारमा जानु पनि ठिक, सङ्घीयता कार्यान्वयन गर्नको लागि कानुन बनाउने मन्त्री परिषदले कानुनहरू पारित गर्ने पनि प्रस्ताव लैजान पनि ठिक, अनि फेरि त्यही संहिताको विरोध गर्ने पनि ठिक, यो चाहिँ हुन सक्दैन। त्यसकारण मैले संहिताको विरोधको सन्दर्भमा चित्रबहादुर केसीको नेतृत्वलाई मैले अस्वीकार गरेको कारण त्यो हो। तपाईँ चाहिँ संहिता विरुद्धको आन्दोलनको नेतृत्व चाहिँ गर्न सक्नुहुन्न।
अथवा सङ्घीय नेपालको संविधानलाई ढोगेर त्यसलाई दिवसका रूपमा मनाएर भाषण गर्न पनि ठिक
मैले मन्त्रीको कुरा गरौँ न, त्यहाँ त उप प्रधानमन्त्रीकै कुरा गरौँ न।
नै पनि
यो चाहिँ एकजना जनप्रतिनिधिले त हेर्नु, जनप्रतिनिधिले एउटा उसले आफ्ना घोषणापत्रहरू जनताको बिचमा लैजान्छ, मैले संहिताको विरोध गर्नको लागि संसदमा जाने हो भन्छ, उहाँहरू त मसाल त त्यही भनेर संसदमा गएको हो नि त, त्यही भनेर जनताको बिचमा गएर भोट मागेको हो नि त। त्यो भोट मागेर संसदमा आउनेसम्मको लागि मैले के देख्छु भन्दाखेरि सैद्धान्तिक र नैतिक रूपमा पनि त्यहाँसम्म ठिकै हो। तर जब जनताको बिचमा गरिएका प्रतिबद्धताहरूलाई भुलेर तिलाञ्जली दिएर अनि आफैले विरोध गरेको सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि अगाडि बढेर अनि अहिले सङ्घीयता विरुद्धको नेता म हुँ भन्न मिल्छ भने यो चाहिँ मिल्दैन। र यो ढङ्गले उहाँहरू चाहिँ यो नैतिकता चाहिँ चित्रबहादुर केसीले राख्नुहुन्न।
अब अन्त्यमा मुलुकको समग्र राजनीति कस्तो देख्दै हुनुहुन्छ?
मैले मुलुकको समग्र राजनीति जसरी पछिल्लो समय राजावादीहरूले केही गतिविधिहरू गरिरहेका छन्, ती गतिविधिहरू राजनीतिक दल र त्यसको नेतृत्व मूलत सरकार सञ्चालन गर्ने राजनीतिक दलहरूको एउटा कुशासनको कारणले, भ्रष्ट चरित्रको कारणले जनतालाई अधिकारबाट वञ्चित गर्ने र आफ्ना व्यक्तिगत स्वार्थहरूमा केन्द्रित भएको कारणले जनतामा जुन खालको एउटा वितृष्णा पैदा भएको छ, जुन एउटा विद्रोह को स्वर जन्मिरहेको छ, यो खतरनाक तरिकाले दुरुपयोग हुने सम्भावना देख्छु म चाहिँ, हैन। त्यसलाई दुरुपयोग हुन नदिनको लागि राजनीतिक शक्तिहरू, मूलत युवा पङ्क्तिहरू जो राजनीतिक पार्टीहरूभित्र छन्, उनीहरूले एउटा सचेत प्रयत्न गर्न जरुरी छ। तर यसको मतलब यो होइन कि राजा अहिले नै आइहाल्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। किन भन्दाखेरि राजतन्त्रवादीहरू त गणतन्त्रभन्दा बढी बदनाम भएर फालिएका होइनन् र राजा ज्ञानेन्द्र त अहिलेका केपी ओली वा प्रचण्ड वा शेरबहादुरभन्दा त 10 गुणा बढी बदनाम थिएनन् र। हामीले 62 सालका ज्ञानेन्द्रको तस्बिर हेरौँ त उनी कति धेरै बदनाम थिए, त्यति धेरै बदनाम भएर आन्दोलन उनका विरुद्धमा गइसकेर चाहिँ जनताको आन्दोलनबाट फ्याँकिएको वा फालिएको राजतन्त्र ल्याउने सपना जसरी केही मान्छेहरूले देखिरहेका छन्, यो चाहिँ मूर्खता हो।
तर दलहरूले के बुझ्नु पर्यो भने हामीभन्दा बदनाम भएको व्यक्तिका नाममा केही लाख मान्छेहरू सडकमा त आए नि त। यो त दलहरूका लागि चुनौती त पक्कै हो, अथवा दलहरूका लागि कुरीकुरी पनि हो, चेतावनी पनि हो।
चेतावनी चाहिँ हो। तर ती जनता दलहरूको कुशासनको विरुद्धमा आएको चाहिँ सही हो,
ती सबैलाई राजावादी
तर ती सबैलाई चाहिँ राजावादी भनेर नभनौँ, किनभने होइन भने, किनभने जनता त आउँछन्।
भन्न त मिलेन, अथवा ज्ञानेन्द्रको मतियार भन्न त पाइएन नि त। ती त
हेर्नु, जनता त मान्छे के हुन्छ भन्दाखेरि विभिन्न कारणले आउँछ कि जाम भयो, चक्का जाम भयो भने अब मजदुरहरू जुन यातायात मजदुरहरू हुन्छन्, एक दुई दिन चक्का जाम भयो भने के हुन्छ, जाम न आन्दोलन भनेर गएर हिँडिदिन्छन्। मान्छेहरू त सामान्य मान्छेहरू सडकमा विभिन्न तौर तरिकाहरूले आएका हुन्छन्। त्यसले गर्दाखेरि देशलाई सही दिशामा लाने हो भने मलाई के लाग्छ भने मूलत यो तिनजना नेताको यो म्युजिकल चेयर चाहिँ हटाउनुपर्छ। यिनीहरूको यो कुशासन, वास्तवमा लोकतन्त्र त यी तिनजना मान्छेहरूको मुठीमा कैद भएको छ कि शेरबहादुर देउबा, पुष्पकमल दाहाल र केपी ओलीको मुठीमा प्रजातन्त्र कैद भएको छ, संविधान कैद भएको छ, हैन, बजेट त्यहीँ कैद हुन्छ, अनि जनताका अधिकारहरू त्यहीँ कैद हुन्छन्। उनीहरूले त्यसकारण उनी तिनजनाको चाहिँ जुन एउटा व्यक्तिगत स्वार्थमा जसरी लोकतन्त्रको गणतन्त्रको दुरुपयोग गरिएको छ, यो दुरुपयोगका विरुद्धमा जनता सचेत ढङ्गले चाहिँ अगाडि आउनुपर्छ भन्ने लाग्छ। किन भन्दा यो तहमा यिनीहरूलाई दुरुपयोग गर्न दिनुहुन्न।
हजुर, पक्कै पनि। विमल पोखरेलज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी मुलुकको एउटा पुरानो कम्युनिस्ट पार्टी नेकपा मसालको राजनीतिक चरित्र र प्रवृत्तिमाथि बुझ्ने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
र मेरो विचार तपाईँको कार्यक्रम मार्फत व्यक्त गर्ने अवसर दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकको एउटा पुरानो कम्युनिस्ट पार्टी नेकपा मसालको राजनीतिक प्रवृत्ति र चिन्तनमाथि केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो कुराकानीमा हुनुहुन्थ्यो नेकपा मसाल निकट विद्यार्थी सङ्गठन अखिल छैटाैँका पूर्व अध्यक्ष विमल पोख्रेल। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।